भेरिएन्टबाट थप एक व्यक्ति संक्रमित। सन् 2021मा विश्वले गुगलमा सबैभन्दा धेरै खोजे स्क्विड गेम। नेपाल र इन्डियाको फुटबल प्रतियोगिता विजेता भयो नेपाल, इन्डिया 3-0ले पराजित। अब समाचार विस्तारमा। न्याय सम्पादन कामबाट अलग रहेको जबरेलले बोलाएको न्याय सेवा आयोजन बैठक स्थगित गरिएको न्याय परिषद सचिवालयले प्रवक्ता मानबहादुर कार्कीले बताएका छन्। नेपालमा थप एकजना युवकको ओमिक्रोन भेरिएन्टले संक्रमित पुष्टि भएको कुरा स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर प्रसिद्ध भएको चलचित्र स्क्विड गेम हेर्न सबै देश तथा विदेशमा रहेका मानिसले गुगलमा खोजे स्क्विड गेम चलचित्र। अब खेल खबर। नेपाल र इन्डियाको फुटबल प्रतियोगितामा विजेता भयो नेपाल, इन्डिया 3-0ले पराजित। अब मौसम सम्बन्धी जानकारी। आजको तापक्रम 18 डिग्री सेल्सियस छ र सूर्योदय 7 बजेर 3 मिनटमा भएको छ भने 7 बजेर 12 मिनटमा सूर्य अस्त हुनेछ। सत्य तथ्य जान्नको लागि हामीसँगै रहनुहोस्। अहिलेका लागि म पवन खतिवडा बिदा लिन चाहन्छु। हस्त नमस्ते।